नमस्कार, म सन्तोष अम्गाईँ। आज म तपाईहरुमा कथाकार इन्द्रबहादुर राईको विधा मिश्रित कथा कठपुतलीको मनको दोस्रो भाग लिएर उपस्थित भइराखेको छु। यहाँहरूलाई मेरो वाचन र यो कथा कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। कथा वाचन यसरी अगाडि बढ्छ। एमए नेपालीको कोर्समा पढ्नुपर्छ यो कथा, त्यसै भएको कारणले तपाईका साथीहरूलाई पनि यो भिडियो सेयर गरेर साथ दिनुहोला। कथा वाचन सुरु गर्छु। चामे र गौथलीलाई देखेर चिनेर उभेर अहो चित्रित सधैँ हर्षित अनुहार हाँसेर जुठेकी स्वास्नी कराइन् चखेवा चखेवीको जोडी जस्तै। गौथली घुम्छिन् चामेतिर, जमले हात जोड्छ चामे, अघि अघि दुलै पछि पछि दुला, कति राम्रो सुहाएको। चामे तँ छैन कि वर्तमानमा मात्र आँखा कहाँ हेरेको? गौथली खुसी आँखा बालेर भो नहाँस दिदी, फेरि कुन दिन कटाक्ष पर्ने हो। किन होला त्यसरी हर्क घटाउनै मन लागेको? अरूसित बाँड्न नचाही धेर छैन देखाउन हर्क लुकाएको हो कि? परालको आगो व्याख्या हुन्छ है अब, पछिबाट कसैले सुनाउने नै गरी भन्दै थियो। उस कराइन जुठेकी स्वास्नी दर्शकपट्टि चाटाचाट गर्न पनि त बेर लाग्दैन रहेछ। हँसाई दर्शकहरूको छ। लोग्ने स्वास्नीको झगडा परालको आगो, सामूहिक हँसाई, ठुलै बिटा लामो छोटो हँसाईहरूको। जान्छन् चामे गौथली र पछि पछि जुठेकी स्वास्नी, नयाँ डोकोमा कालो गाग्रो बोकेकी। चामे फर्केर हेर्छ दर्शक वर्गलाई अपलक आँखाले हेर्छ, कसैलाई चिन्न नचाही झैँ तर पनि कसैलाई खोज्दै झैँ। मेटाउँछु म जे जे कागतमा कोरेको थिएँ, मेटाउँछु घरहरू, मेटाउँछु खेतीबारी, मेटाउँछु बाटोहरू, मेटाउँछु स्मरण, इच्छा, ज्ञान, मेटाउँछु मन र वृक्षहरू, बढेको छु देहभरि, खोलाहरू बगेको छु मनभरि, आगोहरू जलेको छु चेतभरि, म पर्वत नवशशी मेरो बनजटामाथि। मान्छे के स्वतन्त्र भन्नु यो मर्छ खटनको एक मुठी माटो बाँचेर, तिम्रो स्वतन्त्रता आजीवन कैदीको सपना मात्र, बिहान हो कि भ्रमको साँझ मात्र, ऊ कुमालेको चक्रमा घुमेको माटाको मात्र रूपाकार तिमी र म, परन्तु परतन्त्र पुरै पार्न पाएन कि परमेश्वर परेन्द्रले। आफ्नो स्वतन्त्रता खोज्न तिमी कति स्वतन्त्र परतन्त्र, कसले कसी ल्यायो यहाँ केही मलाई नसोधी, कसले बाँधी लान्छ कहाँ केही मलाई नसोधी, कसुर के मेरो प्रश्नहरू स्वतन्त्रता। आउँछौ तिमी सडक तेर्सो ऐनामा, पस्यौ तिमी कोठामा ऐनामा, एकै फेर भएका ती हुने होइनन् कहिल्यै फेरि, कहाँ जान्छन् तीहरू थिएहरू थुप्रदै गएको सुन्ने चामे विराट एक छ आश हाम्रो पछि। छहरूको अँध्यारो घारीमा हेर्छु आँखा फारेर अपलक, छैनहरूको उज्यालो घारीमा हेर्छु आँखा उघारै अपलक, छ भरि नै छायाहरू छैनका, छैन भरि नै श्वासहरू छहरूका। सुन्यौ छेडी कति त पट्टलमा चेपिएरै मरे, विश्रामहरू हौन् अविराम सत्यका लघु तिम्रा पलकहरू। तिमी तिनै ज्ञानहरू दुःख सुख अनुभव भरि, म यिनै अनुभवहरू स्मरणहरू चेतहरू कामनाहरू, हामी यिनैहरू कहाँ रहेछु र म। बग्नै परेको जल, जल्नै परेको आगो, बहनै परेको वायु, जानौ निमित्त मात्र छौँ, कहाँ रहेछु र म। छैन र छैनमा पूर्ण भोग्नु छ, पूर्ण पुग्नु छ, डाँडाको घुम्तीमा एउटै नाङ्गो सिक्रो रुखमुनि उभिएको छ वृद्ध चामे, सँगै उभिएको छ जुठे, केही साल अघि पत्नी खसेको, तल तल अन्धकारमा पराल होला बाल्दै तापेका देखिन्छन्। ढुङ्गामाथि राखेको सल्किरहेको राँकोले जानिन्छ उनीहरू आएका हुन् कहीँदेखि। जुठेले भन्दै गयो, सकिएर एउटै रहेको थिएँ म, बिहा गरेँ, छोराछोरी नाति नातिनी भए, सबै आफ्नो बाटो लागेर गुण रित्तो भयो।
तिम्री भाउजू पनि गइन्, म फेरि एक्लै भएँ। सुनिरह्यो चामेले, आफूलाई आफैले पनि केही भनिरहेर। चामेले भन्यो, एक भएका दुई थियौँ, गौँथली पोहोर खसिन्, म आधा रहेको छु, म पनि जान्छु। शून्यको शून्य, शून्यको अङ्क थिएँ अघि, फेरि अङ्क शून्यको। आत्मप्रलय सानो हाँसेर भन्यो जुठेले, संसारै छैन आफूलाई। चामे, जुठे दाई चुप लागौँ लौ। जुठे, हो चुप लागौँ। उभिरहन्छन् दुवै मौन, हेर्छन् आकाशमा ताराहरू। चामे आत्तिएर भन्छ, तल त्यो घरै आगो लागेको होइन, कसको होला? जुठे, गोठ हो गोठ, आगो मार्दैछन् पनि भन्यो जुठेले। दाई हामी पनि पुगौँ भन्यो चामेले। यस्तो बेलामा टिप्छ आगो राँकोको भन्यो, खेलौँ बाँच्ने खेल। यो शून्यको महासागरमा आएका छन् आएकै लहरहरू, गएका भए गएकै लहरहरू। लहर रहर लाग्दो, हर्ष लाग्दो, भय लाग्दो, विस्मय लाग्दो, महान लाग्दो, घट्दो छरिँदो, हराउँदो भुलिँदो बिदा। तर यही हुन्छौँ कहाँ जानु र? निर्लक्ष्य अविश्रान्त सदानव लहरमय साझा जीवनमा फर्केकी दक्षिण, धोइएकी पद भिजेकी छिटाहरूले छवि भइन् जलधिलाई जलको अर्घ शून्यको महासागरमा। थियौँ हामी दुई मात्र, पाखै पाखा हावाहरू उकालै उकाला कुदेका अल्झँदै कराउँदै भुइँझारहरूमा। राता ध्वजहरू शिव मन्दिरका आवाज उच्चार्छन् शून्यमा। पर्वतहरूमाथिका उज्याला हिम शैलहरू चुपचाप रहिरहेका दिनभर। हृदयले बुझ्दैछु केही हुँदा यहाँ अहिले सँगै मौनता तिमी र म। कति कति गीतहरू तिम्रा आँखाहरू, कति मेरा निदहरू तिम्रा यी बाँहरू, सबै सबै रीतहरू तिम्रा पलकहरू, सबै मेरा निदहरू तिम्रा यी बाँहरू। विश्व एउटा बृहत झैँ, सत्य झैँ, मिथ्या झैँ, आकाश झैँमा मेघ झैँ, जीवन झैँ, म झैँ, तिमी झैँ, झैँहरू उज्याला छायाहरू, झैँहरू कालो आगोहरू, झैँ फुलहरू, झैँ इन्द्रेणीहरू, झैँ मात्र, झैँ मात्र। उम्कौँ कि जोवनबाट, लीलाबाट, गङ्गा निलो बक्सुबाट, आगोका फुलहरूबाट उभिएको कसैको चाहना नबोकी त्यो पर्वत उभिएको कसैको थाह नबोकी बनौँ। अर्थ चिप्ला लेउ धारणा धोजिँदा खिया दागै दाग इतिहास उम्कौँ कि जीवन नाउँको यतिन्जेल ओढिराखेका यी थाङ्ना भोटाबाट। छ दुःख सुख कहाँ विश्वमा, सानो मान्छेलाई दुख्नु र उसले सानो रमाउनु छोडी सोचौँ कि अब बृहत्तर जीवन, लम्कौँ कि उता वैश्व जीवन। मैले कठपुतलीको मनको वाचन सकाएको छु। यहाँहरूलाई कस्तो लाग्यो वाचन, जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। कथा कस्तो लाग्यो प्रतिक्रिया जनाउनुहोला। अर्को बसाइमा फेरि यहाँहरूसँग भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि ओझेलिन्छु। हस्, नमस्कार।